एसडीएफ प्रतिनिधि टोलीद्वारा राज्यपालसँग शिष्टाचार भेटघाट। नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। एसडीएफ पार्टीको एक प्रतिनिधि टोलीले आज पार्टी अध्यक्ष पवन चामलिङको अगुवाईमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग राजभवनमा शिष्टाचार भेट गर्यो। भेटघाटको क्रममा सिक्किमको विकास, प्रगति र कानुनी राज कायम गरेर सिक्किमलाई कसरी अझ विकसित बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी भएको एसडीएफले प्रेस विज्ञप्तिमा बताएको छ। एसडीएफ प्रतिनिधि टोलीले राज्यपालकै कार्यकालमा सिक्किम राज्यले 50औं प्रजातान्त्रिक राज्यको रूपमा स्वर्ण जयन्ती मनाएकोमा हार्दिक बधाई टक्र्यायो। राज्यपाल महोदयले पनि अत्यन्तै सौहार्दपूर्ण ढङ्गले प्रतिनिधि टोलीलाई स्वागत जनाएको बताइएको छ। विज्ञप्ति अनुसार सिक्किमले विगतमा गरेका उपलब्धि र भविष्यको मार्गचित्र र योजनामाथि व्यापक चर्चा भयो। विशेष गरी नारीलाई नोकरीमा 33% र पञ्चायतमा 50% आरक्षण भएको, सिक्किम पूर्ण जैविक राज्य भएको, बुनियादी सुविधा सम्पन्न राज्यको रूपमा रूपान्तरण भएको, पर्यटनमा युगान्तकारी विकास भएको, औद्योगिकरण, धार्मिक पर्यटन जस्तै चारधाम, बुद्ध पार्क, सान्डुप्से, भालेढुङ्गा, रोपवे, स्काईवक आदि विषयमा व्यापक कुराकानी भयो। तर रोड कनेक्टिभिटी जस्तै NH10 लगायत ग्रामीण क्षेत्रका सडकहरूको जीर्ण अवस्थाप्रति भने राज्यपालले दुखेसो प्रकट गरेको बताइएको छ। राज्यपालले सिक्किमको राज्यपालको रूपमा कार्य सम्हालेपछि NH10 NHIDCL जिम्मा लगाउने काम भएको अवगत गराए। साथै तेस्रो वैकल्पिक राजमार्ग निर्माणको दिशामा दूरगामी योजना रहेको पनि जानकारी गराए। पाकिम हवाई अड्डालाई बढोत्तरी गरेर बडो बोइङ हवाई जहाज उडान गर्ने लक्ष्य रहेको बताउँदै यस दिशामा कार्य चलिरहेको पनि बताए। राज्यका राजनैतिक विषयमा बढ्दो ड्रग्स माफिया र ड्रग्सखोरी, महिलामाथिको बढ्दो हिंसा, आत्महत्या, राजनीतिक आतंकवाद आदि विषयमा पनि व्यापक रूपमा चर्चा भएको एसडीएफले बताएको छ। राज्यपालले यी विषयहरूलाई गम्भीरतापूर्वक लिएर त्यसमाथि विचार गर्ने आश्वासन दिएको विज्ञप्तिमा उल्लेख छ। यस शिष्टाचार भेटघाटले सिक्किमको समग्र समृद्धि र लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्धता अभिव्यक्त गरेको एसडीएफ पार्टीले विश्वास व्यक्त गरेको छ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।